एकदमै पौरखी चेली एकजना मैले भेटेको छु सामाजिक सञ्जाल पल्टाउँदै जाँदाखेरि। अनि यो भिडियो हेरिसकेपछि मैले यो भिडियोलाई सेयर गर्नै पर्छ, किनभने यो भिडियो हेरिसकेपछि केही काम गर्न लजाउनेहरूले हो उसले गर्छ भने हामी पनि त गर्न सक्छौँ भन्ने खालको एउटा चाहिँ म्यासेज जाओस् भनेर यो भिडियो बनाइरहेको छु। धेरै कुरा नगरिकन उहाँको यो के काम रहेछ त एकचोटि सबैले हेरौँ न है, अनि सम्मान पनि गरौँ उहाँलाई है त। ल हेर्नुहोस् है।
फर्सी म निकालिदिन्छु ल। त्यो बेच्नेले क्या खोर्सानी, त्यो नानीलाई मलाई बनाइदिएको कि।
खुर्सानी
ए धनी कसरी दिएको त हौ?
यहाँ काँक्रा
म त कमाइसित मागेको पनि होइन, किनेर मागेको, खानालाई दुइटा मागेको।
काँक्रा छ होइन, यहाँ गट्टा छ।
काँक्रा गट्टा
काँक्रा चाहिँ कसरी?
काँक्रा 100 रुपियाँले दिएको, 100 रुपियाँ।
100 रुपियाँ केजी।
महँगो भयो नानी, 100 रुपियाँ त
तल बजारमा त 120 रुपियाँ रहेछ नि त।
ए गट्टा चाहिँ कतिको यो?
ए
यो गट्टा 60 रुपियाँ केजी।
60 रुपियाँ केजी हो।
60 रुपियाँ?
हजुर, केजीको म जोखिदिन्छु तपाईँलाई।
ए जोख्नु पर्ने यो?
ए जोख्ने अहिले जोखेर राखिराखेको धरेन आउँछ नि।
उसलाई त्यो अघि लग्नु भएको थियो त्यो पठाइदिनु होइन।
छिटो लिएर आउँदैन, लिएर आउँदैन।
ल एकछिन त्यहाँ राख्नु, म दिन्छु तपाईँलाई।
कस्तो
कति?
60 रुपियाँले त दिँदैन यो यस्तो काँक्रा त।
2 2 4, 4.5 पर्दा लगिसक्यो।
कस्तो राम्रो गट्टा है।
कति होइन, हामीले त बिक्री।
एउटा जसको पनि एउटा खाँदा के भयो?
मेरो होइन त,
मरेर जाँदैन छोरा त।
फर्सीहरू
यहाँ देखिहालिएको एउटा टोक्ने क्या भएको।
जेस गर्दा हुन्छ है।
मेरो टोक्री खानु नि त नि।
ल हेर्नु त कति राम्रो हो काँक्रा। दर्शक पनि यो भिडियो हेर्नुभयो नि होइन, हुन यो हेर्दा साधारण छ होइन, साधारण एउटा डोकोमा चाहिँ उहाँले काँक्रा अनि गट्टा फर्सीहरू बेच्दै हिँड्नु भएको रहेछ। यो हेर्दा साधारण भए पनि यो चाहिँ मैले किन बनाइरहेको छु भने कतिपय हामी एउटा चाहिँ नि हामीले यसरी फलफुल अथवा तरकारीहरू नै हामीले उत्पादन गऱ्यौँ भने पनि बेच्न जानलाई लजाउने अलिकति त्यो खालको हामी गर्छौँ नि, तर त्यो चाहिँ हुनु हुँदैन है। यसरी नै गर्नुपर्छ, हरेकले आफ्नो बारीमा छ भने होइन यसरी नै बिक्री गर्नुपर्छ, कोहीसँग लजाउनु हुँदैन, काम सानो ठुलो हुँदैन। परदेशमा हिँडिसकेपछि हरेक काम गर्नुपर्छ नि, त्यसरी नै हाम्रो आफ्नो नेपालमा पनि यसरी नै गर्दा केही फरक पर्दैन। जसले काम गर्छ नि हो त्यो मानिसले संसार जित्छ। त्यसैले गर्दाखेरि उहाँ चेलीले जुन तरिकाले बेचेर हिँड्नुभएको छ होइन, अनि मलाई यो चाहिँ एकदम राम्रो लाग्यो कि हो यसरी नै हरेक व्यक्तिले चाहिँ यसरी नै खुलेर आफ्नो व्यापारहरू गर्ने भने नि हामी कहीँ पनि भोकै बस्नु पर्दैन। त्यसैले गर्दाखेरि यो छोटो एउटा म्यासेजको लागि भिडियो बनाएको, यसलाई अन्यथा नलिदिनु होला होइन। सम्पूर्ण दर्शकवृन्दहरूलाई म अनुरोध गर्दै अहिलेलाई भने म यो भिडियोबाट बिदा हुन चाहन्छु, फेरि पनि आउनेछु। हवस् त, नमस्ते, जय नेपाल।